महेश कुमार बस्नेत, जसले मेन पावरको आडमा गुन्डागर्दी चलाइरहेका छन्। न्याय माग्न मेन पावरमा पुगेका पीडितलाई बस्नेतको टोलीले गरे रामधुलाई। नेपाली काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनका महासचिव हुँ भन्दै अलायन्स ह्युमन रिसोर्सका सञ्चालक महेश कुमार बस्नेतले वैदेशिक रोजगारका नाममा ठ-गि-ए-का पि-डि-तहरुलाई बन्द कोठामा थुनेर कुटपिट गरेको घटना बाहिरिएको छ। सोमबार काठमाडौँ भीमसेनगोला स्थित विजय चोकमा रहेको एचआर ओल्ड सर्भिसेसको कार्यालयमा मेन पावर व्यवसायीको आडमा गुन्डागर्दी चलाइरहेका बस्नेतको नेतृत्वमा पुगेका झन्डै 200 जना मेन पावर व्यवसायी भनिने गुन्डागर्दीमा संलग्न व्यक्तिहरू बोलाएर एचआर ओल्ड सर्भिसेसबाट ठ-गि-ए-का पि-डि-तहरुलाई उल्टै बस्नेत नेतृत्वको टोलीले कुटपिट गरेको घटना बाहिरिएको हो।
महेश बस्नेतजी उहाँ आउनुभयो। उहाँले चाहिँ एकैचोटि ग्रुपमा ल कसो के अरे यसरी चाहिँ यस्तो यस्तो भयो, यसलाई तलाउनु पर्छ, पिट्नुपर्छ, यहाँ गुन्डाहरू आएको छ भनेर उसले विभिन्न किसिमले चाहिँ मोबाइलमा फोन गर्ने, वाट्सएपमा ग्रुप गर्ने, भोइस एसएमएस पठाउने, त्यसरी चाहिँ उहाँले चाहिँ एसएमएसहरू गर्नुभयो। तपाईँको चाहिँ यति तपाईँको 200 जना जति चाहिँ गुन्डाहरू चाहिँ आइसकेपछि हामीलाई चाहिँ एउटा बन्धक कोठामा चाहिँ लिएर गएर बन्धक बनाएर तपाईँको चाहिँ कुटपिट गर्यो।
काठमाडौँ स्थित मेन पावर व्यवसायीहरूको वाट्सएप ग्रुप मार्फत बस्नेतले तुरुन्त मेन पावरमा पुग्नका लागि उर्दी जारी गरेका थिए। सँगै उनी सबैभन्दा पहिले मेन पावर पुगेका थिए। मेन पावर पुगे लगत्तै उनले तहरू यहाँ किन आएको भन्दै कठालो समातेर पीडितहरूलाई एउटा बन्द कोठामा लगेका थिए। उनले सुरुमै पीडितलाई झापड हाने। बस्नेतले झापड हानेपछि अन्यले पनि सँगसँगै पीडितहरूलाई कुटपिट गरेको पीडितहरूले उज्यालो नेटवर्कसँग बताएका छन्। सयौंको सङ्ख्यामा आएका मेन पावर व्यवसायी भनिने उनीहरूले गुन्डागर्दी शैलीमा पीडितहरूलाई धमाधम हानेका थिए। बबी थापा सञ्चालक रहेको एचआर ओल्ड सर्भिसेस नामको मेन पावरले सर्बिया पठाउँछु भन्दै 13 जना युवाहरूसँग प्रति व्यक्ति 5,50,000देखि 5,70,000सम्म उठाएको पाइएको छ। सञ्चालक थापाले उनका एजेन्ट बसन्त खराल मार्फत उक्त पैसा सङ्कलन गरेको प्रमाण उज्यालो नेटवर्क.कमलाई प्राप्त भएको छ। जारी महिनाको 7 तारिकमा उनीहरूलाई सर्बियाको फ्लाइट छ भन्दै काठमाडौँ बोलाएका थिए, तर 7 गतेबाट नै खराल भने सम्पर्कविहीन भए। खरालले बबी थापासँगको संलग्नतामा नै सबै कागजात नक्कली बनाएको पाइएको छ। यही सिलसिलामा ती पीडितहरू एचआर ओल्ड सर्भिसेसमा आफ्नो डुबेको पैसा फिर्ता माग्न धाइरहेका थिए। असार 3 गतेबाट सञ्चालक बबी थापा पनि फरार थिइन्। थापाले सोमबार पीडितहरूले उनको कार्यालयमा भेटेका थिए। पीडितहरूले पैसा माग्न थालेपछि बबी थापाले बाहिरबाट गुन्डाहरू आएर अफिस तोडफोड गर्न लागेको छ भन्दै मेन पावर व्यवसायीहरूको ग्रुपमा गलत सन्देश प्रवाह गरेकी थिइन्। उनका म्यानेजर भनिएका झलक प्रसाईले म्यापसहित तुरन्त आउन सूचना पठाएका थिए। यो अडियो सन्देश सुन्नुहोस्।
सर, यो हाम्रो एचआर वर्ल्ड सर्भिस भीमसेन गोला छेउमा म लोकेसन हालिहालेँ है। इमिडिएटली है, इमिडिएटली सर, प्लिज है। भीमसेन गोलादेखि विजय चोक जाने बाटोमा।
सूचना दिएपछि महेश बस्नेतले वाट्सएप ग्रुप मार्फत भनेका थिए, सबैजना को कुन ठाउँमा हुनुहुन्छ, व्यवसायी मित्रहरू पुगिहालौ।
ल सबैजना को कुन ठाउँमा हुनुहुन्छ व्यवसायी मित्रहरू पुगौँ त, पुगिहालौँ। आफू नजिक हुने साथीहरू अलि छिटो पुगौँ, पुगिहालौँ है। यस्तै बेला अब जाने जुट्ने भनेको है, सबैजना निस्किनु होला है।
मिल्यो भने यो हान्नुपर्छ थप्पड।
यसलाई भाग्न नदिउँ है साथीहरू, यसलाई भाग्न नदिउँ है। यहीँ त यसलाई थुनेर राखौँ त्यहाँनिर। यसको व्यवस्था गरेन भने यसले अझै अझ उद्दण्ड मचाउँछ। विशेष गरी तपाईँहरू त्यहाँ एयरपोर्ट नजिकै हुने चाहिँ व्यवसायीहरू, मलाई लाग्छ तपाईँको पुरानो बानेश्वर, नयाँ गौशाला र एयरपोर्टको बिचमा हामी 150वटा मेनपावर व्यवसायी साथीहरू छौँ त्यहाँ। त्यो 150जना मेनपावर व्यवसायी साथीहरू सके दुई दुईजना नभए एकजना एकजना त्यहाँ पुगिहाल्नु त, तत्काल 5-7 मिनटभित्रमा पुगिहाल्नु त त्यहाँ। हामी यहाँ वसुन्धरा, सुकेधारा यो एरियाका पनि आउँदैछौँ, धुमारा एरियाबाट पनि आउँदैछौँ। साथीहरूको म्यासेजहरू आइरहेछ।
ल साथी हो, म पनि नजिकै छु, ल हामी पनि आउँदैछ है।
सबले ठोक्नुहोस् है, ठोक्नुहोस्, हामी नै आउँदैछौँ, आउँदैछौँ, हामी आउँदैछौँ, टेन्सन नलिनुहोस्, ठोक्नुहोस् त्यसलाई।
त्यो उसले खिचेको भिडियोहरू डिलिट हान्न लगाउनुहोस् न त्यो सबैजनाको, सबैजना भयो भने अनि चाहिँ सजिलो हुन्छ कि।
उनीहरूले खिच्न त खिचेछ, अनि भरे बाहिर लगेर यस्तो गर्यो भनेर भन्छ, झन् उग्र हुन्छ नि त। त्योभन्दा चाहिँ उनीहरूको सब भिडियो त्यहाँ डिलिट गर भनेर भनेर डिलिट गराउनु न।
ल साथीहरू लागौँ, हामी सुकेधारामा छौँ। भर्खर म्यासेज आयो, 2 मिनट पनि भएको छैन, हामी पनि यहाँबाट निस्क्यौँ। तर त्यहाँ वरिपरि हुने साथीहरू चाहिँ झट्ट पुगिहालौँ र त्यहाँ त्यही अन्तर्वार्ताको कुनै त्यो दिने वा यो गर्ने कुनै वातावरण त्यहाँ हुन दिनु हुँदैन। त्यो कहाँ कसरी कारोबार गरेको छ, जोसँग कारोबार गरेको छ उसले त्यहीँ गएर उसले अन्तर्वार्ता दिने हो। यहाँ हामी व्यवसायीले त्यसमा अन्तर्वार्ता दिनुपर्ने कुनै जरुरी ठान्दिनँ मैले चाहिँ।
अलिकति राम्रोसँग व्यवस्था गरेपछि यिनीहरू बोल्न पनि बोल्दैन नि सर, होइन? अब जति तपाईँ हामीले सहन्छौँ त्यति यिनीहरूले लखेट्छ क्या हामीलाई।
भागला रोकेर राख्नु, आज ठोक्ने हो अब।
गुन्डागर्दीको नेतृत्व गर्दै पीडितलाई कुटपिट गर्न पुगेका बस्नेतले 11 सेकेन्डको भोइस मेसेजमा भनेको कुरा माथि हामीले सुनाइसकेका छौँ। म्यासेजमा उनीहरूले टाउको फुट्ने गरी दिम साथी हो भन्दै एक अर्कालाई गरेको म्यासेज समेत हामीलाई प्राप्त भएको छ, जसको विस्तृत अनुसन्धान नेपाल प्रहरीले गरिरहेको छ। बस्नेतसँगै ECS मेन पावरका सञ्चालक हर्क लिम्बू, एयरपोर्ट स्थित ओखलढुङ्गा सुनकोशी गाउँपालिका घर भएका डोटी मेन पावरका सञ्चालक लिल तामाङ, एलन ओभरसिज प्रालीका अध्यक्ष जङ्ग इजाम लगायतका समूह HR old services पुगेर पीडितहरूको कुरै नसुनी अन्धाधुन्द पीडितहरूलाई प्रहार गरेका थिए।
त्यो बबी म्यामको रुमभित्र छिरिसकेपछि उनले त्यो वाट्सएपमा अथवा केमा म्यासेज गर्यो। अनि म्यासेज गरिसकेपछि लु यहाँ गुन्डा आयो हाम्रोमा, अनि तपाईँहरू हामीलाई अब सहयोग गर्न आउनु पर्यो भन्ने हिसाबले म्यासेज गरिसकेपछि अनि त्यो महेश बस्नेतले नेतृत्व गरेर त्यहाँ थुप्रोजना मान्छेहरू लिएर आएको। अनि उल्टै हामी अब पीडितको पक्षमा सङ्घले बोलिदिन्छ भन्दाखेरि उल्टै हामीलाई अब त्रास देखाउने, हामीलाई नै कुटपिट गर्ने, अब त्यो 2-3 घन्टा त्यो सिसी क्यामेरै नभएको रुमभित्र बन्धक बनाएर राखेको छ। अनि त्यही भएर हामीले उल्टै हामी पीडित भएको छौँ सङ्घ मार्फत। त्यो महेश बस्नेत भन्ने चाहिँ मान्छे सङ्घको अब आधिकारिक मान्छे भएर गुन्डागर्दी सञ्चालन गर्दो रहेछ भन्ने हामीले हिजोको उसको चरित्रबाट देख्यौँ। अनि त्यो हुँदाखेरि अब यहाँ आन्तरिक रूपमा पनि यो सूक्ष्म रूपमा उसले पनि मान्छे त्यहाँ परिचालन महेश बस्नेत नै परिचालन गरे जस्तो हामीले बुझ्यौँ। त्यो मान्छे चाहिँ अब सङ्घमा बसेर गुन्डागर्दी गरेको हामीले पायौँ। अब पीडितको पक्षमा न्यायमा बोलिदिन्छ भन्ने हिसाबमा हाम्रो अपेक्षा थियो, तर अब त्यो हिसाबले हामीले ऊबाट एक्सपेक्टेसन राखेको थियौँ, तर त्यो पाइएन। त्यसो हुँदाखेरि हामीले अब मेन भनेको चाहिँ हामीलाई हिजो कोठामा बन्धक बनाएर अनि त्यो वाट्सएपमा म्यासेज पठाइसकेपछि अब महेश कुमार बस्नेतले मान्छेहरू ल्याएर हामीलाई बन्द कोठाभित्र 3-4 घन्टा बन्धक बनाएर हामीमाथि हातपात भएको छ।
बबी म्यामलाई भेटाइसकेपछि बबी म्यामले एक्कासी गुन्डाहरू आयो मलाई यहाँनिर भनिसकेपछि चाहिँ अनि उहाँले एउटा वाट्सएपमा म्यासेज छोडिदिनु भएपछि चाहिँ उहाँको आफ्नै मान्छेहरू त्यस्तै गुन्डाहरू नै सङ्घको मान्छेहरू महेश बस्नेत, अब चिन्दिनँ म चाहिँ, महेश बस्नेत उहाँले चाहिँ भोइस म्यासेजमा एउटा म्यासेज गर्ने बित्तिकै एक्कासी गुन्डाहरू आएर चाहिँ हामीलाई त्यस्तो गरे हो।
उल्टै हामीलाई नै पीडित मान्छेलाई उल्टै गुन्डा भनेर उल्टै मान्छे बोलाएर हामी माथि नै नराम्रो व्यवहारहरू गर्यो।
हामी पनि थियौँ भित्र नै, हामी सबै साथीहरू थियौँ, एकै ठाउँमा लग्यो अनि त्यो बन्द कोठामा लगेर सबलाई कुटपिट गरेर तितर बितर बनाउन्।
हामीले यस विषयमा बुझ्न खोज्दा बस्नेतले कुनै प्रतिक्रिया भने दिन खोजेनन्, तर उनले प्रहरीकोमा भने आफूले कसैमाथि हात नहालेको, अरू मान्छेहरू आएर कुटपिट गरेको विषयमा आफूले जिम्मेवारी लिन नसक्ने बताएका छन्। प्रहरी वृत्त गौशालाका इन्चार्ज केशव थेबेसँग यस विषयमा बुझ्दा उनले मेन पावरमा आएका केही मानिसहरूको मोबाइल खोसेर पीडितहरूलाई बन्धक बनाएर कुटपिट गर्दै गरेको खबर आएपछि आफूले तुरन्त प्रहरी पठाएर उद्धार गरेर ल्याएको बताए। घटनाको विषयमा नेपाल प्रहरीको एक ब्युरोले अनुसन्धान अगाडि बढाउने तयारी गरिरहेको छ। उहाँहरूको वाट्सएपको म्यासेज हेर्दा ज्यान मार्ने उद्देश्यले नै उहाँहरू कुटपिटमा उत्रिन खोज्नु भएको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने घटनाको वास्तविकता बुझ्दैछौँ, वैदेशिक रोजगारसँग सम्बन्धित विषय भएकाले हामीले गम्भीर रूपमा लिएका छौँ।